जनता समाजवादी पार्टी जसपा नेपालको अध्यादेश अध्ययन गर्न गठित कार्यदलले पार्टी नेतृत्वलाई प्रतिवेदन बुझाउने अन्तिम तयारी गरिरहेको छ। सरकारले ल्याएको अध्यादेश संसदमा निर्णयार्थ पेश गर्ने कार्यसूची रहे पनि राष्ट्रिय सभामा जसपा नेपालको मत निर्णायक रहने स्थितिमा छ। तर अध्यक्ष उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल अध्यादेशप्रति सकारात्मक नरहेको देखिएको छ। सरकारले ल्याएको अध्यादेश संसदमा छलफलपछि पारित हुने वा नहुने अन्यल कायमै छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली बीच अध्यादेश पारित गराउने विषयमा छलफल भइरहेका बेला जसपाले भने यसको गहन अध्ययनका लागि कार्यदल गठन गरेको थियो। पार्टी अध्यक्ष यादवले राजकिशोर यादवको नेतृत्वमा गठन गरेको कार्यदलले अध्यादेशका विभिन्न पक्षको विश्लेषण गरी प्रतिवेदन तयार पारेको छ, जसलाई पार्टी बैठकमा छलफल गरी अन्तिम निर्णय लिइने बताइएको छ। जसपाका नेताहरूका अनुसार सरकारको तर्फबाट ल्याइएका अध्यादेशले संसदीय अभ्यास र लोकतान्त्रिक प्रणालीलाई कमजोर बनाउन सक्ने भएकाले यसबारे थप छलफल गर्न आवश्यक छ। जसपाभित्रै केही नेताहरू अध्यादेशलाई समर्थन गर्नुपर्ने पक्षमा रहे पनि पार्टीभित्र व्यापक असहमति देखिएको छ। कार्यदलले अध्यादेशको कानुनी, राजनैतिक, आर्थिक र प्रशासनिक पक्षको गम्भीर समीक्षा गरेको छ, जसको निष्कर्ष पार्टी नेतृत्व समक्ष पेश गरिने तयारी रहेको जसपा नेपालका उपाध्यक्ष राजकिशोर यादवले बताएका छन्।
अब छवटा अध्यादेश छ हैन, छवटा अध्यादेशको बारेमा छुट्टा छुट्टै अध्ययन गर्नुपर्ने र त्यो मेरिटको आधारमा, गुण र दोषको आधारमा पार्टीलाई सुझाव दिने अनि के कारणले यो राम्रो भयो, के कारणले यसलाई अस्वीकार गर्ने या यो नराम्रो भयो, त्यसैले इन डेप्थमा अध्ययन गर्नुपर्ने स्थिति भएको हुनाले अब हामी थप सहकारीको पाटोमा अब मान्यजीहरू बसेर यसलाई अब कन्क्लुड गर्ने अवस्थामा पुगेका छौँ अनि पार्टीलाई हामीले त्यो प्रतिवेदन दिन्छौँ।
प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले जसपालाई अध्यादेशको पक्षमा ल्याउन पहल गरिरहेका छन्। यस क्रममा अध्यक्ष यादवसँग दुवै नेताले व्यक्तिगत रूपमा छलफल समेत गरिसकेको स्रोतले जनाएको छ। जसपाभित्र अध्यादेशबारे मत बाँझिएको छ। केही नेताहरू अध्यादेश पारित गराउनु पर्ने पक्षमा छन् भने केही नेताहरू पूर्ण असहमति जनाइरहेका छन्। अध्यादेशले सत्तारूढ दललाई अझै शक्तिशाली बनाउने र संसदीय प्रक्रियालाई कमजोर बनाउने खतरा रहेको भन्दै नेताहरूले असहमति जनाएका हुन्। राजनीतिक वृत्तमा अहिले जसपाको भूमिकालाई लिएर विभिन्न अड्कलहरू हुन थालेका छन्। जसपाले अध्यादेशबारे अन्तिम निर्णय लिनुअघि सरकार र प्रमुख विपक्षी दलको अझै केही रणनीतिक वार्ताहरू गर्ने अनुमान गरिएको छ।